लक्ष्य समूह दार्जिलिङ आज यहाँ प्रेसमा उपस्थित भएका छौँ र विशेष सम्पूर्णलाई के भन्न चाहन्छ भने आज यो विगत वर्तमानमा चलिरहेको यो कतिवटा विषयवस्तुहरूमाथि कतिको असर प्रभाव पर्न जान्छ है, यसले आउने दिनमा भविष्यमा के कस्तो प्रभाव पर्छ भन्ने विषयवस्तुलाई लिएर हामी उपस्थित भएका छौँ र यसमा हाम्रो लक्ष्य समूहका संयोजक राजेश गुरुङज्यूले उहाँले यो कुरा राख्न सक्नुहुन्छ।
नमस्ते सबैजनालाई है। अनि हामी आज लक्ष्य समूह यहाँनिर तपाईँहरूको प्रेस गिल्डमा आउनुको मुख्य औचित्यबारे अवगत गराउन लागिरहेको छु। विशेष गरी फेरि एकपल्ट चाहिँ म के भन्न चाहन्छु भनेदेखिलाई फेरि नमस्कार। यो चाहिँ यहाँ दार्जिलिङको अब दादाहरूलाई है विशेष मेरो नमस्कार। अनि दार्जिलिङमा तपाईँको हामीले यो महिना डेढ महिनादेखि के देख्दैछौँ भनेदेखिलाई एकदमै वाकयुद्धहरू भइरहेको छ तपाईँको है। एका अर्कालाई तपाईँको अब फाइट खेल्ने जस्तो होइन। अस्ति हामीले यहाँनिर एउटा हामीले स्पिचहरू पनि देख्यौँ, एकदमै तपाईँको एउटा तनावपूर्ण एउटा स्पिचहरू हामीले देख्यौँ। अब जुन कुरा चाहिँ एउटा अब हाम्रो एउटा गोर्खा समाजमा चाहिँ सही भइरहेको छैन, हामीलाई धेरैले भन्दैछन् है तपाईँको एउटा साधारण जनताको लागि चाहिँ यो सही भएको छैन। अनि विशेष गरी यहाँनिर तपाईँको अब हाम्रो शिक्षकहरू शिक्षित जमातहरू नै छ, अनि उहाँहरूको यो प्रकारको एउटा भड्काउपूर्ण एउटा वक्तव्यले चाहिँ के भइरहेको छ भन्दाखेरि समाज नै एउटा आतङ्कित बनिरहेको छ। अनि हामी यहाँबाट भन्न चाहन्छौँ अहिले 21औँ शताब्दी हो है, कोही पनि भनौँ भने कोही पनि कसैसँग डराउने समय पनि छैन र डराउँदैन पनि, डराउँदैन। मानिस लाखमा पर्नु भनेको चाहिँ एउटा गति छाड्नु हाम्रो भाषामा भन्नु हो भनेदेखिलाई, किनभने मान्छे तपाईँको जो मान्छेले आफ्नै दाजुभाइमा काटामार गर्छ, झगडा पर्छ, त्यो आँटिलो आँट भएको भनिँदैन। आँट भएकोहरू चाहिँ सिमानामा तपाईँको देशको रक्षा गर्दा गर्दै शहीद हुनेहरू चाहिँ आँटिलो वीरगति प्राप्त गरेको भनेर भनिन्छ भनेदेखिलाई आफ्नै दाजुभाइमा काटामार गरेर आफ्नै दाजुभाइमा एउटा धम्कीपूर्ण यो प्रकारको वक्तव्यहरू दिएर सुनिँदैछ आज रिङ कोरेर खेल्छौँ है हामी त भन्ने। हेर्नुहोस् है अब 21औँ शताब्दीमा कुनै के आङ बाँधेर आएको हामी भनेर भन्छ। अब आफ्नै दाजुभाइलाई यो प्रकारको भड्काउपूर्ण भाषण दिएर अब आफ्नै दाजुभाइहरू झगडा परेर उपलब्धि चाहिँ 1986 सालदेखि अहिलेसम्म चाहिँ लु के भएको छ लु भन्नुहोस् त। 1986 सालदेखि हामी पनि हेर्नुहोस् है, आइतबार शनिबार आइतबार जोडेरै भन्छु, आफ्नो उमेर 45 वर्ष पुगेँ म। 86को आन्दोलन पनि देखेको, 2017को आन्दोलन पनि देखेको है, 2007को पनि देखेको, प्रत्येक गोर्खाल्यान्डको आन्दोलन पनि देखेको र दार्जिलिङ पहाडमा बस्ने तपाईँको सम्पूर्ण यहाँनिर बस्ने हाम्रो गोर्खे सन्तान चाहिँ सम्पूर्ण तपाईँको एउटा गोर्खाल्यान्ड जातिको आन्दोलनमा चाहिँ सबैको योगदान छ। यहाँ बस्ने स्ट्राइक हुन्छ भनेर कुम्लो कटेर बोकेर यहाँनिर बिजनेस गर्नु आएकोहरू जस्तो यहाँको कोही गोर्खा पनि गएको छैन। तपाईँको सम्पूर्णको योगदान छ। तपाईँको योगदान दिनु नसक्नेहरूले पनि नि आफ्नो ढुङ्ग्री मुन्द्री सुन चाँदी बेचेर नि महाजनकोबाट सामान सौदा समेत लगेर खाएर गोजी रित्याएकोहरू छ, नानीहरूको पढाइहरू बिग्रियो, थुप्रै थुप्रै यो विगतको कुराहरू छ, सबैको योगदान छ एउटा जातिको आन्दोलनमा। तर भन्छ हामी त जेल गएको, गयो होला जेल, को को गयो होला तपाईँको के के विषयमा गएको उहाँहरू नै जानुन्। तर यहाँ बस्ने सम्पूर्ण गोर्खा जातिहरूको पनि तपाईँको यो हाम्रो जातिवादी मुद्दामा सबैको योगदान छ पक्का यहाँ बस्ने रैथानेको चाहिँ। अनि अर्को कुरा के भन्न चाहन्छु भनेदेखि यो प्रकारको एक डेढ महिनादेखि हामीले त सम्झेको थियौँ अब हाम्रो जमातहरू अलिक शिक्षित भयो होला, 1986 2007 16 17को जस्तो छैनन् होला, अब त धेरै नयाँ भाइ बहिनीहरू पनि आयो भनेको त भाषा शैली त त्यही छ त तपाईँको, शिक्षक भनाउँदाहरूको भाषा शैली पनि त्यही छ त तपाईँको। दुनियाँभरको हामीलाई त मेसेज गरेको छ मान्छेले, बोलिदिनुहोस् न भाइ, भनिदिनुहोस् न भाइ भनेर भनिदिएको। अनि अर्को कुरा पनि भन्छु म तपाईँको, हामी लक्ष्य समूह तपाईँको 7-8 वर्षदेखि हामीले 5 पैसा कसै पार्टी पोलिटिक्स कसै यहाँको आम मान्छेलाई मागेको पनि छैनौँ तपाईँको। हामी त यसो गोजीबाट मिलाउँछौँ, एउटा आम आवाज एउटा जनतालाई सचेत गर्ने कामहरू गर्छौँ तपाईँको होइन। कसैकोबाट यहाँनिर एनजिओ भन्नु बित्तिकै आज के भन्छ, पैसा पाउँदै होला यिनीहरूकोमा बाहिरतिरबाट भन्छ, कसैकोबाट पैसा माग्छैन, कसैकोबाट पैसा मागेको छैन। र एउटा हामी ठाउँको लागि, हाम्रो एउटा जातिको लागि निस्वार्थ हामी बोल्छौँ। र अहिले आएर हामी देख्दाखेरि चाहिँ यो तपाईँको एक डेढ महिनादेखिको यो भड्काउपूर्ण भाषण, अनि अर्को एउटा म हेर्नुहोस् है, कुनै राजनीतिक पार्टीको तपाईँको पक्ष र विपक्षमा यो कुरा बोलिएको पनि होइन, हाम्रोमा पनि छ तपाईँको, सबै राजनीतिक पार्टीसँग संलग्नै छ तपाईँको। तर लक्ष्यले विचार राख्दाखेरि, कुरा राख्दाखेरि चाहिँ एउटा जेनरल आम पब्लिकको लागि राख्ने हो तपाईँको। छ नि हाम्रोमा पनि विभिन्न पार्टीको छ भाइहरू, म मात्रै छुइनँ, सबै पार्टीमा संलग्न छ तपाईँको। तर के भयो यो भएर चाहिँ म चाहिँ अर्को पार्टीको भाइसँग यहाँ हामी पनि मुक्काबाजी खेल्नु तपाईँको होइन नि त तपाईँको। यो हुँदाखेरि चाहिँ अन्य जातहरूले चाहिँ यहाँनिर चाहिँ फाइदा कति उठाइसकेको छ त्यो तपाईँहरूले याद गर्नुहोस् त। अन्यले आज यो कुराहरूको फाइदा उठाइरहेको छ, उत्तर के दिने हामीले तपाईँको?
होइन? तल समतलमा हामीले के उत्तर दिने तपाईँको? अन्यहरूले धेरै फाइदा उठाएको छ। अन्त हाम्रो गोर्खा गोर्खा झगडा परेर चाहिँ ठुलो उपलब्धि चाहिँ के भयो यहाँनिर तपाईँको? केही भएको जस्तो त लाग्दैन। पार्टी पोलिटिक्स गर न, आफ्नो आफ्नो गर, सत्तामा बस्नेले के गर्नु सक्छ राम्रो काम त्यो गर, विपक्षमा बस्नेको धर्म के हो त्यो गर, त्यसलाई पो राजनीति भनिन्छ त, होइन? तपाईँलाई त्यो राम्रो कुरालाई पो आउने हाम्रो छोराछोरी भाइ बहिनीले पनि अनुसरण गरेर अघि बढ्छ त हौ। अन्त के हाम्रो नानीहरू पनि भोलि आङ बाँधेर रिङ कोरेरै खेलौँ, ओपन खेलौँ, बाटा अगाडि नै खेलौँ भनेर भनिरहने तपाईँको, होइन? यो प्रकारको त तपाईँको त गाली गलौजहरू चाहिँ यो अहिले सचेत जमातमा, साधारण जमातमा चाहिँ जनतालाई चाहिँ पचेको छैन तपाईँको। जनता हुनसक्छ कुनै पार्टीमा नभने प्रत्येक आन्दोलनमा यहाँ गरेको राजनीतिक क्रियाकलापसँग प्रभाव परिरहेको हुन्छ जनतालाई। अन्त जनताले चाहिँ केही गरेन, हामीले मात्रै गऱ्यौँ भन्नु चाहिँ त्यो चाहिँ बेअर्थको कुरा हो। र यहाँबाट म यही भन्न चाहन्छु दादाहरूलाई है, तपाईँहरू त दादाहरू हुनुहुन्छ, हेर्नुहोस् हामी त आज त यी लक लक काम्दै आइपुगेको यहाँ प्रेस गिल्डसम्म पनि। अब सबै दादाहरू हुनुहुँदो रहेछ। यो खेल्ने है, तपाईँको ओपन खेल्ने यो कुराहरू नगरौँ न हौ है, यो कुराहरू नगरौँ। अब हामीले त तपाईँहरूले, मैले भनिहालेँ त तपाईँको सत्तामा बस्ने होस् या त तपाईँको विपक्षमा बस्ने होस्, एउटा तपाईँको राम्रो क्रियाकलाप गरेर अघि बढ्नुहोस् न, ताकि हाम्रो नानीहरूले पनि त्यो कुराहरू सिकोस्। आज दार्जिलिङमा त के भइरहेको छ त, लिडर नेता भन्छ नि, संसारमा सबभन्दा ठुलो कुरा चाहिँ नेता हुनु हो तपाईँको, लिडर हुनु हो तपाईँको। नेता भन्ने कुरा चाहिँ फेरि सबभन्दा गाह्रो काम हो भनौँ भने नेता हुने काम चाहिँ। तर यहाँ चाहिँ के भइरहेको छ दार्जिलिङमा भने चाहिँ सबभन्दा सजिलो चाहिँ अझै नेता हुने भइरहेको छ। अब देख्दैछु म कतिजनालाई चाहिँ तपाईँको साह्रो सजिलो अहिले त नेता हुनु त तपाईँको हतार छ, कतिजनालाई तपाईँको हतार छ यहाँ कतिजनालाई अझै नयाँ नेता हुनुको लागि। यो ठाउँ चाहिँ तपाईँको सजिलो क्या, नेता हुनु सजिलो। वास्तवमा भनौँ भने नि नेता भन्ने कुरा चाहिँ नेता सबभन्दा साह्रो काम चाहिँ म नेता जस्तो लाग्छ। हेर्नुहोस् न तपाईँले नेल्सन मण्डेलाहरू हेर्नुहोस्, तपाईँको 27 वर्ष तपाईँको एउटा उनीहरूको देशको निम्ति जातिको निम्ति तपाईँको एउटा जेल बसेर निस्क्यो होइन तपाईँको। यहाँ बर्मामा गयो भने आङसाङ सुकीहरू, हाम्रो एउटा गान्धीजीहरू एक्जाम्पल एउटा क्रिएट गरेर गएको छ नि त तपाईँको। यहाँ त तपाईँको अब नेता हुनु त तपाईँको सजिलो। अस्ति अब एउटा कुरा त के भन्नु, अस्ति तल मतिगढामा हत्याकाण्ड भयो कि यहाँ दुई तिनवटा तपाईँको सङ्घ संस्थाहरू खोल्यो तपाईँको, हुनु बित्तिकै खोलिने क्या तपाईँको त्यसको है। तपाईँको अब सङ्घ संस्था भन्नेले पनि तपाईँको निष्पक्ष काम गर्नु पर्यो। अन्त सङ्घ संस्थाहरूलाई हेर्ने दृष्टि पनि यहाँ के छ भनेदेखि भक्कु पैसा पो आउँदै होला, खाँदै पो होला भन्ने। हेर्नुहोस् हामी यो तपाईँहरूको प्रेस गिल्डमा 5 कन्ची तपाईँको कसैलाई अहिलेसम्म हामीले पैसा चाहिँ मागेको छैनौँ, माग्ने काम पनि गर्दैनौँ र हामी खुल्ला आएर बोल्छौँ। तपाईँको कुनै पार्टीलाई पनि मागेको छैनौँ, कुनै मान्छेलाई पनि मागेको छैनौँ र खुल्ला आएर बोल्छौँ। हामीसँग तपाईँको समूह बरु दुःख सुख गरेर खानेछौँ, तर एउटा हामीले आवाज राख्दाखेरि चाहिँ ठाउँको निम्ति जातिको निम्ति सबैलाई राम्रो होस् भनेर राखेको। र फेरि पनि अन्तमा तपाईँहरूसँग एउटा बिदा लिनुभन्दा अगाडि यही भन्छु, अब तपाईँको हेर्नुहोस् है, म भन्छु यो सोम कमान भयो, टकबर भयो, कहाँ कहाँको भनेर भन्छ। अरे ठाउँको बदनाम नगर्नुहोस् न, त्यो ठाउँहरूमा पनि आज एकदम पढे लेखेको भाइ बहिनीहरू छौ, त्यो ठाउँबाट पनि धेरैले नाम कमाइसक्यो छैन त्यो ठाउँमा पनि। अब त्यो एक दुईजनाहरू होला कि राम्रो मान्छेहरू छ अहिले तपाईँको नयाँ भाइ बहिनीहरू पुरा पुरा पढेकोहरू छ, तपाईँको ग्रेजुएट गरेको, पिएचडी गर्दै गरेको, धेरै कुरामा उनीहरू दक्ष छ आज कमान बस्तीको। अहिले त बजारको भन्दा त कमान बस्तीको मान्छे पो नानीहरू पो धेरै धेरै पढेको मेहनतीहरू छ त सबैजना। त्यो तपाईँको यहाँ लाखपै खेल्नु आउने चाहिँ कहाँ छ, छैन नि तपाईँको। अनि अन्तमा म भन्छु हेर्नुहोस्, हामी गोर्खा जातिहरू चाहिँ एका अर्कामा 86देखि अहिलेसम्म चाहिँ के चाहिँ गर्यो तपाईँको? हाम्रै दाजुभाइ लाक्पा पर्यो, हाम्रै दाजुभाइ मारामारको उपलब्धि के छ लु भन्नु त? छैन नि उपलब्धि त। के गर्नु हाम्रै दाजुभाइ लाक्पा परेर तपाईँको तल सुकुना काटेपछि त कि दादा भनेपछि त छ्याप्पै भइहाल्छ त फेरि हाम्रोहरू चाहिँ। अन्त यहाँ मसल पावर नदेखाउँ है, यहाँ जनतालाई आतङ्कित नगरौँ भन्ने चाहिँ हाम्रो एउटा जैविक आवाज हो तपाईँहरूलाई। र तपाईँहरूले चाहिँ एउटा यो कुरालाई चाहिँ अब एउटा बुझ्नुहोस् भन्ने चाहिँ हाम्रो एउटा लक्ष्य समूहको चाहिँ आजको एउटा पब्लिकको हितमा चाहिँ तपाईँहरूको हामीलाई धेरै मेसेज गर्नुभएको छ है, पब्लिकहरूले पनि भनिदिनुहोस् है भाइ यो प्रकारको राम्रो भएको छैन भन्दाखेरि चाहिँ हामीले यहाँ प्रेस गिल्ड मार्फत यो कुरा चाहिँ राखिदिएको हौँ आज हामीले।